अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास भिक्टोरियाले आयोजना गरेको दुःख सुख साँझमा नेपाल लगायत अस्ट्रेलियाका विभिन्न राज्यबाट आउनुभएका कलाकारहरूलाई विशेष सम्मान गरेको छ। इनास भिक्टोरियाका अध्यक्ष गौतम लामिछाने, इनास ओसिनियाका कोअर्डिनेटर सुशील चालिसे, उपाध्यक्ष द्वय पार्वती पहाडी र अनु पाण्डेले संयुक्त रूपमा खाता लगाएर कलाकारहरूको सम्मान गर्नुभएको थियो। नेप्को इन्टरटेनमेन्ट्सको आयोजनामा एईसी माइग्रेसन एन्ड एजुकेसनको प्रस्तुति रहेको सुख दुःख साँझका लागि नेपालबाट लोक कलाकारहरू सुनिता दुलाल, विजय लामा, शिशिर भण्डारी, अर्जुन सुनाम सहित सिडनीमा बसोबास गर्दै आउनुभएका गायक तथा मोडल नरेश रेग्मी, विजय थापा लगायत मेलबर्नमा रहनुभएका लोकदोहोरी गायिका उमा गिरी, पूर्ण परियार, दिनेश सुनार र आवृत्ति भूषालाई सम्मान गरेको थियो। इनास भिक्टोरियाका अध्यक्ष गौतम लामिछानेले प्रवासको व्यस्त जीवनशैलीबाट थोरै बचेको समयलाई नेपाली लोकगीत संगीतको जगेर्नामा सदैव दक्षित भएर हात फैलाउनु भएका आयोजक नेप्को इन्टरटेनमेन्ट्सका अध्यक्ष एवं लोक तथा दोहोरी गायक विराज थापा लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यसरी प्रवासमा नेपाली कलाकारहरूलाई सम्मान गर्न पाउँदा इनास भिक्टोरिया परिवार खुसी भएको कुरा बताउनुभयो। साथसाथै इनास भिक्टोरियाको तर्फबाट नयाँ नयाँ न्युज नेपाल कार्यक्रमका प्रस्तोता एवं कलाकार तथा पछिल्लो समय सामाजिक कार्यमा हात फैलाउँदै आउनुभएका सामाजिक अभियन्ता शिशिर भण्डारीले गर्दै आउनुभएको दुखी पीडितहरूको सहयोगार्थ $275 सहयोग गरेको कुरा व्यक्त गर्नुभयो। साइप्रस कम्युनिटी हलमा भएको कार्यक्रममा प्रत्यक्ष लोकगीत संगीतका प्रस्तुतिहरू रहेको थियो। भीमसेन लामाको निर्देशनमा निर्माण भएको हरर चलचित्र कठपुतलीको पोस्टर सार्वजनिक भएको छ। नेपालमा कमै मात्रामा बन्ने हरर जनराको चलचित्रको सार्वजनिक पोस्टरमा कुनै मन्दिरमा सन्यासी जस्तो लाग्ने व्यक्तिले पूजा गरिरहेको देख्न सकिन्छ। एक राज्यमा शासन गर्ने राजाको दरबारभित्रको सेरोफेरोमा आधारित कथामा राजाहरूले मोज मस्ती गर्ने बहानामा दिनहुँ जनताका चेलीबेटीमाथि गर्ने शोषण, बलात्कार जस्ता कामबाट आजित महिलाहरूले मृत्यु परान्त लिएको बदलालाई चलचित्रमा देख्न सकिन्छ। चलचित्रलाई पृथ्वी राणा मगरले निर्माण गरेका हुन्। कठपुतलीमा गौरी मल्ल, मिथिला शर्मा, कर्मा शाक्य, शिल्पा मास्के, उषा रजक, सुवर्ण थापा लगायतका अन्य कलाकारहरूको मुख्य अभिनय रहेको छ। चलचित्र प्रदर्शनको मिति नतोकिए पनि चलचित्र यसै वर्ष प्रदर्शन गरिने जानकारी निर्माण पक्षले दिएको छ। भीमसेन लामा यही चलचित्रबाट निर्देशनमा डेब्यू गर्दैछन्। तामिल फिल्म कैथी रिमेक हुने चर्चा केही अघिदेखि चलिरहेको थियो। अब भने उक्त कुरा निश्चित भएको छ। रिमेक बन्ने कुरा निश्चित भएपछि फिल्मको लागि ऋतिक रोशन या सलमान खानसँग कुरा हुने भनिएको थियो। तर पिङ्क भिलाको रिपोर्टका अनुसार यी दुवै कलाकार फिल्ममा हुने छैनन्। फिल्मको मुख्य भूमिकाको लागि अहिले अजय देवगनको नाम अगाडि आइरहेको छ। खबरहरू अनुसार अजयले तामिल ओरिजिनल भर्सन हेरिसके र हिन्दीको स्क्रिप्ट पनि सुनिसके। उनी फिल्म गर्न इच्छुक छन् र अनुबन्धित हुन साथ फिल्मको आधिकारिक घोषणा गरिनेछ। अजयको पछिल्लो फिल्म तन्हाजी बक्स अफिसमा हिट भएको छ। अहिले उनी मैदानको सुटिङमा व्यस्त छन् भने RRR र चानकयमा पनि उनी देखिनेछन्।